चुनाव सकिँदैछ, हाम्रो पार्टी नम्बर 1 पार्टी बन्ने वा नबन्ने दोस्रोमा छ। 4-5वटा सिट हार जितले हामी दोस्रो बन्ने कि पहिलो बन्ने भन्ने तय हुँदैछ। पपुलर भोटमा त हामी नम्बर 1 हुन्छौँ, त्यसमा कुनै शङ्का छैन। अहिले पनि हाम्रो 22-23 लाखभन्दा बढी पपुलर भोट प्राप्त भइसकेको छ। अरू केही लाख बढ्नेवाला छन्, सायद 30-35 30-32 लाखतिर पुग्ला जस्तो लाग्छ मलाई। त्यो हिसाब त्यही नै हो। हामी सेकेन्ड हौँ वा फर्स्ट हौँ, जे भए पनि यदि हामी सत्ताको बागडोर सम्हाल्ने तहमा पुग्यौँ भने हामीले श्रमिकहरूको अगाडि गरेको कबुल 25,000 न्यूनतम ज्याला पुर्याउने अभियानले मूर्तता निश्चित रूपमा पाउँछ। यदि केही गरी हामी सरकारमा पुग्न सकेनौँ भने हामी के गर्छौँ? हामी के गर्छौँ भने तपाईँ साथीहरूलाई साथ दिन्छौँ र भन्छौँ कि अभियानलाई अगाडि सार्नुहोस्। श्रमिक जस्तो एउटा उदाहरण दिउँ न, अगाएको मान्छेले नै समृद्धिको कुरा गर्न सक्छ। भोकाहरूले सधैँभरि भोक कसरी टार्ने, साग टार्ने भनेर सोध्नु पऱ्यो भने समृद्धिको बाटो नै अवरुद्ध हुन्छ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने 25,000 हाम्रो 5 वर्षको अभियान जुन छ त्यसलाई पुरा गर्नको लागि श्रम आन्दोलनलाई साथ दिन पार्टीको हिसाबले, म तपाईँको संरक्षक महासङ्घको हिसाबले पनि म सधैँभरि तपाईँहरूको साथमा छु र पार्टीको हिसाबले पनि म संलग्न रहेको पार्टी नेकपा एमाले तपाईँहरूको साथमा रहन्छ।